गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यां नमः। गजानन भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम्। उद्धादिवाकरकरो जलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। त्वं विघ्नदलनेति च सुन्दरेति भक्तिप्रियेति सुखदेति फलप्रदेति। विद्याप्रदेत्यगहरे तचैस्तुवन्ति तेभ्यो गणेश वरदो भव नित्यमेव। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरभोभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्यानुभावमखिलां श्रुतिसारमेकम् अध्यात्मं दीपमतिति तितीर्षतां तमोऽन्धम्। संसारिणं करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। बर्हापीडाभिरामं मृगमदतिलकं कुण्डलां क्रान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखं स्वाधरे नस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृतं ब्रह्मगोपालवेशम्। परमानन्द आनन्दमय श्री हरिका कथा रस सुधा पान गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण भक्तजनहरूमा जय श्री राधे, जय श्री कृष्ण हरि। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। भगवानको मङ्गल्यमय अमृत आख्यान गर्दै शुकदेव स्वामीले राजा परीक्षितलाई भन्नुभयो, राजन, भगवानका अमृत आस्वादन गरेर भवरोगबाट जनहरू उपरत उठ्दछन्। मोहबाट रहित भएका अहंकारादि स्वरूपहरूलाई परित्यज्य गरेर मनको विकारलाई जितेका बुद्धिका अधिष्ठान स्वरूप भगवान सच्चिदानन्द आनन्द घन श्री राधा कृष्ण प्रभुका चरण कमलमा जसको चित्तवृत्ति लागिसको त्यो सारा प्रकारका सिद्धिहरूलाई प्राप्त गरिसको, सारा प्रकारका कार्यहरू सफल गरिसको। यसैले मुक्त कण्ठले बारम्बार जनहरूले गायन गर्नुपर्दछ। जय राधे जय राधे भज राधे राधे श्री राधे। जय राधे भज श्री राधे भज राधे राधे श्री राधे। राधे राधे श्री राधे। भगवानका परम मङ्गल्यमय आनन्दमय शोभनीय वन्दनीय प्रातस्मरणीय श्री शुकदेव स्वामीले प्रभुको वन्दन गर्नुभयो। गोपीका स्तुति राजन बडो साह्रै स्थानमा सारा स्थानहरूमा भगवानलाई परिभ्रमण गर्दै खोज्दै जङ्गल जङ्गलमा भौतारिँदै रुँदै क्रन्दन गर्दै प्रभुका प्रेममा आनन्दित बनेर प्रभुमय त्यो सारा जगतलाई ती जनहरूले देख्दछन्। यी भगवानका बहिरङ्ग भक्तहरू होइनन्, यी भगवानका अन्तरङ्ग प्रेमी जनहरू हुन्। जो अन्तरङ्ग प्रेमी जनहरू हुन्छन् नि, त्यो हृदय आकाशमा आफ्नो प्रियतम परमात्मा सच्चिदानन्द आनन्द घनभन्दा दोस्रो वस्तु चाहँदै चाहँदैनन्। आफ्नो त्यो मूल वस्तुभन्दा बाहिर अर्को वस्तुलाई देख्दा पनि देख्दैनन्, सुन्दा पनि सुन्दैनन् र बुझ्दा पनि बुझ्दैनन्। यी महाज्ञानी योगी तपस्वीहरू राजन यही प्रकारले बारम्बार एक रसपूर्वक एउटै भगवान परमात्मा ज्योतिर्मय रूप आनन्द स्वरूप ब्रह्मानन्दमा आफ्नो सारा देह गेहादि स्वरूपहरूलाई अर्पण गरेर भगवान परमात्माका चरण कमलको बारम्बार वन्दन गर्दछन्। भगवानका चरण कमलको बारम्बार स्तुति गर्दछन्। सारा प्रकारका दुःख दर्प अभिमानस्य क्रोध पारुष्यमेव च अज्ञानं चाभिजातस्य योग सम्पद्य आसुरी। योग सम्पद्यका कारणले ब्रह्म सौख्य अनन्तको विषय बारम्बार जनहरूलाई परिरहेको हुन्छ। दुःख अनेक प्रकारका विषयगत वस्तुहरू यसमा रहँदैनन्। एकाकार परमात्मामा नै आफ्नो प्रियसी प्रियतम का समीपमा सम्पूर्ण अन्तरङ्ग लीलाहरू भइरहेका हुन्छन्। राजन, यस्ता योगी महामुनिजनहरू संसारबाट उपरत उठ्नु भएको हुन्छ। संसारको अवस्थामा रहेर संसारको कार्यहरू गर्दै संसारका सारा प्रकारका सङ्गतहरूमा रहेर पनि ती महामुनि जनहरू ती भवबन्धनबाट सहजै मोक्ष हुने परमात्माको अन्तरङ्ग सेवामा प्रविष्ट भएका हुन्छन्। जसरी व्रजवनिताहरू भगवान परमात्माको अन्तरङ्ग लीलामा बारम्बार परमात्माको सेवा गरिरहेकी छन्, परमात्माका सेवामा सर्वदा देह गेह वस्तु विचारलाई परित्यज्य गरेर एकाकार भएर भगवान परमात्मामा आफ्नो चित्तवृत्ति न्यौछावर गरेका छन् अथवा अर्पण गरेका छन्। यस्ता अन्तरङ्गा भक्तिहरूलाई प्रेम रस रसोपासनाको उच्च स्तर भनेर बताइन्छ। रसोपासनाको यो दिव्यमय स्तरमा जब जनहरू प्रवेश गर्दछन् त्यति बेर श्रवण मङ्गलम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जनाः। रहसि संविदो ऋक्षयोदयं प्रहसिताननं प्रेमवीक्षणम्। भगवान परमात्माका अमृतहरू आस्वादन गरेर जो महामुनिजनहरू मङ्गलको गान गर्दछन्, मङ्गल भवन अमङ्गल हारी द्रवौ सुदशरथ अजीर बिहारी। भगवानका चरण कमलमा बारम्बार मङ्गल स्तोत्रहरू गान गरेर प्रेम सुधा भक्ति अर्पण गर्दछन्। ती महामुनिजनहरू सर्वदा एकाकार रूपले परमात्माको चिन्तन गर्दछन्। ब्रह्मज्ञानीजनहरू मङ्गलकारी परमात्माको कथा अमृत आस्वादन गर्दछन्। भगवान हजुरका ती मधुरमय लीला रस अमृतहरू आस्वादन गरेर को अगाउँछ र? कोही अगाउँदैन। तर तीभन्दा पनि बढी हामीलाई आज हजुरको श्री मुखारविन्दबाट जो अमृत आस्वादन गराइबक्सेको छ त्यो साह्रै मङ्गलकारी छ। संसारको महाभवाटवीबाट ऊपर त जाने यस्तो प्रकारको औषधि तुल्य छ। संसारमा मदमत्त भएका र मदले आत्तिरहेका, मदले उल्टो बाटोतिर हिँडिरहेका जनहरू यो आनन्दमय भगवान परमात्माको मङ्गलमय अमृत श्रवण गर्न कसरी प्राप्त गर्छन् र कसरी कृपा हजुरको हुन सक्छ र? हुन सक्दैन। अहङ्कारका कारणले, मोहका कारणले मनको गतिमा कुद्ने जनहरूले परमात्माको यो दिव्यतालाई प्राप्त गर्न सक्दैनन्। तर वास्तवमा हजुरका ज्योतिर्मय कथा रस अमृतहरू छन्। यी कथा होइनन्, साक्षात अकारण कारण स्वरूप वाञ्छ कल्पलता सुख सिन्धु भगवान नारायण परमात्माले बक्सेका यी अमृतहरू हुन्। यी अमृतहरू भगवान सारा जीवहरूको आनन्द हेतु प्रयोजन हुन्छ, कल्याण हेतु प्रयोजन हुन्छ। दुःखका विषयहरू आफै समाप्त हुन्छ। अन्धकारमा परेका जनहरूले यदि अलिकति अनुग्रह गरिबक्सेर भावातीत भएका ती जनहरूको सङ्गत गर्दछन् भने, भगवानको अलिकति मात्रै अनुसरण गर्दछन् भने, यत्कीर्तनं यत्श्रवणं यदर्हणं लोकस्य सद्यो विदुनोति कल्मषं तस्मै सुभद्रे सर्वसे नमो नमः भनेर कुन्ती महारानीले स्तुति गर्नुभएको छ। लोकस्य सद्यो विदुनोति कल्मषं तस्मै सुभद्रे सर्वसे नमो नमः। हे शुभ मङ्गलमय परमात्मन, जसलाई अभद्रा अथवा भद्राहरू अनेक लागेको छ, उनीहरू शरण स्वीकार गर्ने बित्तिकै त्यो भद्राहरू ग्रहादि दोषहरूबाट मोक्ष हुने गर्दछन्। यसैले शुभ मङ्गलमय भगवान नारायण वासुदेव सर्वम, यो गर्भमा रहेको हजुरको नासोलाई रक्षा गरी बक्सियोस् भनेर प्रार्थना गर्नुभएको छ नि। अश्वत्थामाको यो ब्रह्मास्त्रबाट यो बालकको हजुरको नासो हो, हजुरको भक्त हो, जन्मिएपछि हजुरकै भजन गर्दछ, त्यसैले हजुरको कृपाबाट यो दिव्यमय प्रसाद प्राप्त भइरहेको छ। यसलाई पनि प्रभु शत्रु लागेका छन्। ब्रह्मास्त्रद्वारा हृदय कन्दरामा नै यसलाई मृत्यु गराउने यस्तो प्रकारको ब्रह्मास्त्रको प्रयोजन हुन गइरहेको छ। रक्षा गरी बक्सियोस् भनेर आज्ञा हो। भगवान परमात्माले सुदर्शन चक्रद्वारा कुन्ती महारानीको इच्छा, देवहरूको इच्छा परिपूर्ण गर्नुभएको छ र शान्ति गराउनु भएको छ भगवान हजुरले। तर संसारमै बहुलट्टी भएर मदोन्मत्त बनेर, मदोन्मत्त भन्ने अर्थले संसारमा सर्वस्व पाइन्छ, आनन्दको लट्टु छ, दुःख भन्ने विषय नै छैन भनेर उल्टो बाटोतिर दौडिरहेका जनहरूले सुखको आनन्दका सिन्धु परमात्माको गतिलाई कसरी पाउन सकिन्छ? परमात्मा वास्तवमा यी त मदोन्मत्त हो। धनका कारणले विशेष गरेर भगवान परमात्माका ऐश्वर्य कृपाले पाएका यत्रो दिव्यमय शरीर अन्धकारमा हिँडिरहेका कारणले अन्धो भइरहेका हुन्छन्। मन एव मनुष्याणं कारणं बन्धमोक्षयः, मनको गतिमा कुदिरहेका हुन्छन्। नेत्र पटलहरूलाई परमात्माको दर्शनमा होइन, जगतको नाशवान दर्शनका लागि आफ्नो मनका गति अनुसार शरीरको गतिलाई जसले कुदाइरहेका हुन्छन्, उनीहरूले भगवान मङ्गलकारी प्रभुको गति कसरी जान्न सक्छन् र?
हजुर वास्तवमा मङ्गल भवन अमङ्गल हारी द्रवौ सुदशरथ अजीर बिहारी। मङ्गलकारी प्रभुका अमृतहरू तस सतसङ्गत मद मङ्गल मूला। हजुरको सङ्गत नगरेसम्म साधु सन्त महायोगी भक्त ज्ञानीहरूको सङ्गत नगरेसम्म बुद्धि कसरी वृद्धि हुन्छ, अन्धकार कसरी नष्ट हुन्छ? अन्धकारलाई नष्ट गर्नका लागि त गुरु रूप ज्ञानको आवश्यक हुन्छ। परमात्मा हाम्रा गुरु हजुर बक्सिन्छ। यसैले हे गुरुदेव, हे प्रियतम, हामीलाई हजुरका मङ्गल्यमय ती कथा अमृतहरू आस्वादन गरेर बारम्बार आनन्दमा रमण गराइरहनु भएको छ र फेरि पनि छोडेर कहाँ गइरहनु भएको छ त्यो अमृत तद्रूप भएका जनहरूले पनि बारम्बार आस्वादन गरिरहेका छन्। हामीलाई मनको गति मदोन्मत्त भएका, मदले उन्मत्त भएका सांसारिक जीवहरूको तुल्य हाम्रो मन परमात्मा हजुरमा लागेको छ। यो त सर्वोपरि हो नि त, यो औषधि हो। यसैले हामी बारम्बार गाउने गर्दछौँ, गोविन्द गोपाल मुकुन्द कृष्ण यज्ञेश नारायण शब्दमात्रं विमुख दुःखा सुखिनो भवन्तु। शास्त्रहरूले गाइरहेका छन्। जसले गोविन्द गोपाल मुकुन्द कृष्ण भनेर नाम उच्चारण गर्छ नि, ती जनहरू भगवान सारा दुःखहरूबाट आनन्दरूप परमात्मामा प्राप्त हुन्छन्। दुःखले उनीहरूलाई लवलेश पनि छुनै सक्दैन। परमात्मा अन्धा भएका जनहरूले संसारको भौतिक वस्तुहरूमा रुबल्लिएर मन एव मनुष्याणाम कारणम बन्धमोक्षयः, आफ्नै कारणले दुःख भोगिरहेका हुन्छन्, आफ्नै कारणले तद्रूप भएका जनहरूलाई अपकीर्तिहरू गाइरहेका हुन्छन्, आफ्नै कारणले 84 लाख योनिहरूमा भट्किरहेका हुन्छन् र जन्म मृत्युको महाभवाटवीको दुःख बारम्बार भोगिरहेका हुन्छन्। किन भन्दाखेरिमा मनको गतिमा ती जीवहरू कुदिदिए। मनलाई निधिध्यासनद्वारा, अभ्यासद्वारा, कथा अमृतहरूको आस्वादन गरेर प्रभुको शरणागति स्वीकार नभएसम्म कल्याण हुँदैन भनिएको छ। यसैले हामीले आज साक्षात परब्रह्म विभुलाई प्राप्त गरेका छौँ। हामीलाई यो औषधि रूप अमृत पिलाउनुहोस्। हजुरका अधारा अमृतबाट प्राप्त भएका यी अमृतहरूबाट भगवान हामीलाई साह्रै सुख समृद्धत्व मिल्दछ। ती वाक्यहरू श्रवण गर्ने बित्तिकै औषधि हुन्छ। यसैले भक्तजनहरूले राम्रो शब्दहरू पुरस्कृत गरेर अथवा चोइस गरेर छानेर शब्द बोल्नु पर्दछ। मुखमा जे आयो त्यही वस्तु प्याच बोल्नु हुँदैन। किन? ती वस्तुहरूको प्रयोजन हामीले जुन शब्द प्रयोजन गर्छौँ त्यो शब्द ब्रह्मानन्दमा गएर यो भूमण्डलमा गएर हावामा प्रवाहित भइरहेको हुन्छ, प्रसारित भइरहेको हुन्छ। कसैले सुन्छ अनि नराम्रो शब्द प्रयोजन भएको हो नि, त्यसको उत्तर आफूलाई पनि आउँछ। शब्द भनेको शब्द रूप ब्रह्म हो। नारायण नारायण नारायण, भगवान नारायण परब्रह्मको भजन, त्यो शब्दले नारायण खिचेर आउनुहुन्छ। नमो राम अवताराय पराय परमात्मनि अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। नामले त प्रेमक र प्रेमिकाहरूलाई बोलाएर लिएर आउँछ, नामले नामीलाई बोलाएर लिएर आउँछ। यसैले ब्रजबामाहरू राजन बारम्बार भगवानको नाम उच्चारण गर्दैनन्। 18 युथमा 18 ग्रुपहरूमा गोपीहरू बसेका छन्।
र उनीहरू सबै आफ्ना आफ्ना भावहरू एक एक पंक्तिहरूमा श्रवण गराइरहेका छन्। दिव्यमय परमात्मालाई आज्ञा हुन्छ, भगवान हजुर पशु गोचरण गर्नका लागि वनविहारमा सवारी भइबक्सिन्छ, त्यो समयमा कति दुःख होला भनेर कति गाह्रो हुन्छ परमात्मालाई यो दिनभरको समय, त्यो पनि जङ्गलमा प्रभु सवारी भइबक्सेको छ। जङ्गलमा अनेक प्रकारका वन्य जन्तुहरू हुन सक्छन्, यस्तै प्रकारद्वारा काँडाहरू हुन सक्छन्, ढुङ्गाहरू अनेक प्रकारका हुन सक्छन् र यसबाट कति त्यो कोमल पाउलाई असर पर्छ होला। त्यो कोमल परमात्माको दिव्यतामाथि हामी सोचिरहन्छौँ, बारम्बार वन्दन गर्दछौँ। त्यसैले त्यो परमात्माको मुखारविन्द, प्रभुको श्रृङ्गार, गोधूली धुसरित गोपाल वेशम गोपाल बालक सतैरनुगम्यमानम सायं तने निजवने वसुवन्दनार्थम गच्छन्ति अच्युत शिशुम प्रणतोस्मि नित्यम। हामी कुरिरहन्छौँ कृष्ण बलराम जब बेलुकाको समयमा प्रभु हजुर सवारी भइबक्सिन्छ, शरीरभरि धुलो देखिन्छ, वरिपरि ग्वाल सखा मण्डलहरूले घेरिएका आवृत्ति भएका हुनुहुन्छ। कृष्ण र बलराम प्रभु गाईको पुच्छर समाएर लाग्दछ कि सारा वैकुण्ठलाई पनि देख्याउँदै ब्रज वृन्दावनभित्र प्रवेश गर्दै भइबक्सिन्छ। भगवानको त्यो दर्शन, हजुरको त्यो दिनको दर्शन, त्यो दिव्यमय समयको दर्शन पाएर हामी आनन्दमा प्रवेश गर्दछौँ। सारा दुःखका अघिका दिनहरू सबै बिर्सिन्छौँ, किन भने प्रभुको दर्शन सर्वोपरि छ। आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। प्रभुपदमा मन कान कथामा आँखा दर्शन बीच भुलो, वाणी प्रभुका गुण कीर्तनमा सेवा प्रभुको साथ रहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्णचन्द्र देव भगवान की जय, राधा रानी की जय, गौरी शंकर भगवान की जय। जय जय श्री राधे श्याम।